Cos A। 2 ले कसमा 2 cos A, 2 3 जा 6, यसो गर्दा पनि हुन्छ। त यहाँ कति? Cos square A, 3 बाट 2 गयो भने एउटा मात्र रिमेनिङ, माइनस 6, यसरी पनि हामी हाल्न सक्छौँ। ठिक छ, फास्ट नोट गर्ने। त्यसपछि 2 नम्बरमा छ हामीहरूको फ्याक्टराइज the following, यसलाई फ्याक्टराइज गर्नु भनेको छ। 2 नम्बरमा हामीहरू क्वेसन नम्बर 2 को ए यहाँ दिएको छ sin A into cos square beta, sin A into cos square beta plus sin square A cos beta, sin square A cos beta। त फ्याक्टराइजको मेथड के हुन्छ हामीहरूको? फर्स्टमा कमन मेथड। कुन मेथड? कमन। त दुवैमा हाम्रो कमन कति आउँछ? एउटा sin A cos beta भयो। यसमा बाँकी रह्यो कति? sin A त लिइहालेछु, दुईटाबाट एउटा लियो भने cos beta, यसमा एउटा लिइहालेछु त एउटा बाँकी रह्यो sin A, cos beta त लिइहालेको थिएँ। त के यसरी हामी फ्याक्टराइज गर्न सक्छ? एउटा हामीहरू जे नम्बरको हेरौँ, 2 को जे, यहाँ दिएको छ cos square theta plus 3 cos theta plus 2, cos square theta plus 3 cos theta plus 2। यो केमा जान्छ? कमन आउँछ? आउँदैन। फर्मुला हुन्छ? हुँदैन। त फर्स्ट इन्टु लास्टमा त्यही त 2 प्लस 1 3 आ 2 1 जा 2। त के राख्ने? Cos square theta 2 cos theta, त्यसपछि cos theta यो 2 छँदैछ, किन 2 अनि 1 कति भयो? 3, मल्टिपल गर्दाखेरि 2, यसैले अनि भन्छ फर्स्ट इन्टु लास्ट। यो दुईटामा कमन कति आउँछ? Cos theta. यसमा रिमेनिङ कति रह्यो? Cos theta. Cos लिइहालेछ भने 2, यसमा के होइन त 1, cos theta plus 2। दुवैको कमन हामीसँग कति छ? Cos theta plus 2। यसमा बाँकी कति? Cos theta, यसमा 1। यसरी कम्प्लिट गर्न सक्छौ। फास्ट नोट गर्ने। त्यसपछि आजको लास्ट क्वेसनतिर जुन 3 नम्बरमा छ, सिम्प्लिफाई गर्न भनेको छ। सिम्प्लिफाईको मिनिङ हुन्छ कुनै बेला हामीले प्रोडक्ट गर्छौँ, कुनै बेला मल्टिपल गर्छौँ, कुनै बेला डिभाइड गर्छौँ। त 3 को ए नम्बरमा क्वेसनमा छ sin A plus cos A minus sin A minus cos A। Question के छ? Sin A plus cos A minus sin A minus cos A। त्यही यो जस्ताको त्यस्तै same sin A plus cos A, माइनसले multiple minus sin A, minus minus plus cos A, sin sin cancel, cos cosलाई add गर्दाखेरि कति हुन्छ? 2 cos A। त के सजिलो छ कि गाह्रो छ? त यसरी तिमीहरू के गर्ने? फर्स्ट एक्सर्साइज 6.1 को कम्प्लिट गर्ने, जुन बन्दैन त्यो कमेन्टमा हाल्ने, त्यसलाई भोलि हामीहरू गर्छौँ। ल यसपछि तिमीहरूको 9 को कम्पलसरी स्टार्ट गर्न गइरहेको छ।